Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को geometry area of triangles and quadrilaterals start गर्छौँ। यो च्याप्टरमा चाहिँ हामीले ट्रायङ्गल र क्वाड्रिल्याटरलहरूको एरिया निकाल्ने प्रब्लमहरू सल्भ गर्छौँ र प्रब्लमहरूतिर लाग्नुभन्दा पहिला चाहिँ ट्रायङ्गल र क्वाड्रिल्याटरलको एरिया निकाल्ने फर्मुलाहरू चाहिँ हेरौँ। सो यहाँ फर्स्टमा छ ट्रायङ्गल। यसरी हामीलाई चाहिँ यो ट्रायङ्गलको बेस अनि हाइट दिएको केस छ भने ट्रायङ्गलको एरिया हामी कसरी निकाल्छौँ त? Area equals to half base into height गरेर चाहिँ निकाल्छौँ। सो ट्रायङ्गल भनेको त डिफ्रेन्ट टाइप्स अफ ट्रायङ्गल हुन्छ। यसरी बेस र हाइट दिएको केसमा चाहिँ हाफ बेस इन्टु हाइट गर्ने भयो। त्यसै गरी हामीलाई बेस र हाइट दिएको छैन, तिनवटा साइड दिएको छ। यदि स्केलिन ट्रायङ्गल दिएको छ अनि यसको तिनवटा साइड चाहिँ दिएको छ भने हामीले कसरी निकाल्ने भयो त? Area equals to root under S bracket S minus A bracket S minus B bracket S minus C. यो फर्मुला युज गरेर चाहिँ हामीले एरिया अफ ट्रायङ्गल निकाल्ने भयौँ। अनि अर्को छ रेक्टेङ्गल। सो रेक्टेङ्गलको त चारवटा साइड हुन्छ जसमध्ये दुईटा अपोजिट साइड्सहरू इक्वल हुन्छ। सो एउटा भनेको लेन्थ हुन्छ, अर्को ब्रेथ हुन्छ यसमा। अब एरिया निकाल्ने फर्मुला के हो त? एरिया भनेको यो लेन्थ इन्टु ब्रेथ हुन्छ, एल इन्टु बी। यसरी चाहिँ हामी एरिया अफ रेक्टेङ्गल निकाल्न सक्छौँ। त्यस्तै गरी अर्को फिगर छ स्क्वायरको। स्क्वायरमा चाहिँ सबै साइड्स इक्वल हुन्छ। सो एउटा साइडको लेन्थ एल हामीलाई गिभन छ भने एरिया अफ स्क्वायर भनेको area equals to L square गरेर हामी निकाल्न सक्छौँ। र इनकेस हामीलाई लेन्थ दिएको छैन, स्क्वायरको चाहिँ यो डायगोनल दिएको छ भने त्यस्तो केसमा एरिया भनेको 1/2 इन्टु डी स्क्वायर गरेर हामी निकाल्न सक्छौँ, जहाँ यो डी भनेको चाहिँ के हो? डायगोनल अफ the square हुन आउँछ। सो यसरी चाहिँ हामी एरिया अफ स्क्वायर पनि निकाल्न सक्छौँ यो फर्मुलाहरू युज गरेर। त्यस्तै गरी प्यारलेलोग्राममा हेरौँ। प्यारलेलोग्राम भनेको अपोजिट साइड्सहरू प्यारलल भएको फिगर हो। सो यसमा चाहिँ एउटा बेस हुन्छ गिभन, अर्को हाइट हुन्छ। सो एरिया अफ प्यारलेलोग्राम भनेको यो बेस इन्टु हाइट गरेर चाहिँ यसको एरिया आउँछ। फर्मुला छ area equals to base into height. त्यस्तै गरी रम्बसको एरिया निकाल्न चाहिँ दुई तरिकाबाट चाहिँ हामी निकाल्न सक्छौँ। एउटा चाहिँ बेस र हाइट दिएको केसमा, अर्को चाहिँ डायगोनल्सहरूको लेन्थ दिएको केसमा। सो बेस र हाइट दिएको केसमा चाहिँ सिम्पल यो प्यारलेलोग्राममा जसरी base into height, area equals to base into height गरेर निकाल्न सक्छौँ। अथवा बेस र हाइट दिएको छैन, हामीलाई चाहिँ डायगोनल्सहरूको लेन्थ दिएको छ भने हाफ D1 into D2 गरेर चाहिँ रम्बसको एरिया निकाल्न सक्छौँ। त्यस्तै गरी अर्को फिगर छ ट्रापेजियम। ट्रापेजियमको एरिया निकाल्न चाहिँ फर्मुला छ हाफ इन्टु हाइट इन्टु ब्राकेटमा ए प्लस बी। सो यो ए भनेको के हो त? यो सर्टर साइडको चाहिँ लेन्थ, त्यस्तै गरी बी भनेको यो लङ्गर साइडको लेन्थ यो फिगर अनुसार, र यो एच भनेको यसको पर्पेन्डिकुलर हाइट एच। सो यसरी ट्रापेजियमको एरिया निकाल्न चाहिँ हामी के गर्छौँ? Half into height into A plus B गरेर चाहिँ निकाल्छौँ। यो फर्मुला युज गरेर एरिया अफ ट्रापेजियम हामी निकाल्न सक्छौँ। त्यस्तै गरी नेक्स्ट छ काइट। काइटको एरिया निकाल्न चाहिँ हामीलाई गिभन हुन्छ दुईटा डायगोनल, एउटा D1 अनि अर्को D2। So half D1 into D2 गरेर चाहिँ काइटको एरिया हामी निकाल्न सक्छौँ। त्यस्तै गरी क्वाड्रिल्याटरलको केसमा चाहिँ क्वाड्रिल्याटरलको एउटा डायगोनल गिभन हुन्छ। सो यो डायगोनलमा चाहिँ एउटा कर्नरबाट पर्पेन्डिकुलर खिचिन्छ P1, अर्को कर्नरबाट पर्पेन्डिकुलर खिचिन्छ P2। So हामीलाई चाहिँ यो डायगोनल D given हुन्छ अनि P1 र P2 given हुन्छ। सो यस्तो केसमा half D into P1 plus P2 गरेर चाहिँ क्वाड्रिल्याटरलको एरिया पनि हामी निकाल्न सक्छौँ। सो यी आठवटा फिगरहरूको एरिया निकाल्ने फर्मुलाहरूलाई चाहिँ याद गर्नुहोला। हामीले च्याप्टर 13 को एक्सर्साइजमा चाहिँ यही फर्मुलाहरू युज गरेर चाहिँ area of triangles and quadrilaterals निकाल्ने हो। सो यति फर्मुला याद गर्नुहोला। हामी नेक्स्ट भिडियोमा चाहिँ एक्सर्साइज 13 तिर लाग्छौँ।